हेलो नमस्ते मेरो प्यारा प्यारा भ्युवर्सहरू, म चाहिँ आज तपाईहरुलाई प्रोग्राममा लिएर जाँदैछु है। नेपाली तीज विशेष प्रोग्राम हुँदैछ हाम्रो यहाँ रियादमा, त्यहीँ लिएर जाँदैछु। तपाईहरु हेर्दै गर्नुहोला। र म फर्स्ट अफ अल चाहिँ मेरो आज कपाल लामो भइसक्यो हैन, आज मेरो फ्राइडे छुट्टी छ, मेरो कपाल लामो भइसक्यो र कपाल काटिसकेपछि चाहिँ म तपाईलाई तीज विशेष प्रोग्राममा चाहिँ लैजाँदैछु। र आजको प्रमुख कलाकार हुनुहुनेछ टङ्का बुढाथोकी आउनुभएको छ, नेपालदेखि आइसक्नु भएको छ। र आजको प्रोग्राम यहाँको समय 2 बजेदेखि स्टार्ट हुँदैछ भन्ने इन्फर्मेसन जानकारी पाएको छु मैले। र तपाईँ जति पनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिसक्नु भएको छ उहाँको लागि चाहिँ म welcome भन्न चाहन्छु। र जति पनि नयाँ सब्सक्राइबरहरू, नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत गर्छु र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। युट्युब च्यानलको नाम रहेको छ नेपाली भ्लग 2199, नेपाली भ्लग 219 रहेको छ, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो अगाडि बढाउन चाहन्छु। फाइनली गाइज म चाहिँ प्रोग्राम हुने स्थलमा आइसकेको छु हैन। प्रोग्राम हुने ठाउँको नजरा चाहिँ यस्तो रहेछ हैन, धेरै टाढा रहेछ, लगभग कति 30 किलोमिटर चाहिँ आएँ म बस्ने ठाउँबाट। प्रोग्राम चाहिँ यो हलभित्र हुँदैछ हैन, यता रहेछ, यो भित्रपट्टि यतापट्टि यो हलमा हुँदैछ। यतापट्टि सेक्युरिटी गार्डहरू छ दुईजना, र नेपालीहरू आउँदैछ हैन गाडीमा। यो गाडीहरू सब गाडीहरूमा नेपालीहरू चहलपहल भइरहेछ। प्रोग्राम चाहिँ 2 बजे स्टार्ट हुने भनेको, अब नेपालीको प्रोग्राम त्यही हो हैन, 1 घन्टा त लेट हुन्छ नै स्योर हो हैन। अब हुँदैछ, let's see guys, म तपाईँलाई भित्र देखाउने छु। म चाहिँ यता रहेको छु, हेर्न सक्नुहुन्छ। ओके गाइज, फाइनल्ली म चाहिँ आइसकेँ हैन। पारिवारिक समाज साउदी अरेबिया, पारिवारिक समाज नेपाल साउदी अरेबियाले आयोजना गरेको तीज विशेष प्रोग्राममा म आइसकेको छु। र फाइनल्ली लुक्स म तपाईँलाई देखाउन चाहन्छु। म यो गेटभित्रबाट भर्खरै छिरेँ हैन, र यो हलभित्र चाहिँ हुँदैछ र तपाईँलाई म फाइनल्ली देखाउन चाहन्छु। ओके। हेर्न सक्नुहुन्छ। ओके साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ म भर्खरै भित्र छिरिसकेको थिएँ र त्यो बेला चाहिँ मान्छेहरू खासै थिएन हैन, आउने क्रममा। फाइनली गाइज यहाँ चाहिँ सेटअप हुँदैछ, प्रोग्रामको सेटअप हुँदैछ हैन। स्टार्ट भएको छैन प्रोग्राम, यहाँ सेटअप गर्दैछ अझै पनि, देख्न सक्नुहुन्छ। र आजको विशेष पाहुना रहेको छ टङ्का बुढाथोकी, पारिवारिक आयोजना गरेको छ तीज विशेष कार्यक्रम। नेपाली दिदीबहिनी दाजुभाइहरू धेरै जमघट भइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। र साथीहरू अब यस्तो हुन्छ नि त, के अरे युट्युबमा सबै गीतहरू हाल्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ हैन, त्यही भएर चाहिँ मैले म्युट गराएको छु गीतहरूलाई, अनि मैले भोइस ओभर गरेको छु, भोइस राखेको छु। माइन्ड नगर्नु होला हैन। अब यस्तै हो, युट्युबमा अपलोड गर्दाखेरि चाहिँ तपाईँको कपिराइट देखाउने समस्या हुन्छ नि त, त्यही भएर मैले फुल भिडियो चाहिँ राख्न सकेको छैन, सरी। र देख्न सक्नुहुन्छ साथीहरू, तीज विशेष प्रोग्रामको लागि चाहिँ रियादमा हैन तपाईँको जेद्दा, दमाम र विभिन्न सिटीहरूबाट चाहिँ मान्छेहरू पाल्नुभएको छ, साथीहरू आउनुभएको छ। प्रोग्रामलाई सफल गर्नको लागि तीज विशेष कार्यक्रम रहेको छ रियादमा आयोजना गरेको यो प्रोग्राममा एकदमै मान्छेहरूको चाप हुने। ओके गाइज, यता नेपाली खाजा पसल पनि रहेछ होइन, पानीपुरी पसल प्लस चटपटे पसल पनि राख्नु भएको रहेछ। र म चाहिँ अब यहाँ पानीपुरी सोध्छु होइन, मलाई पनि खान मन छ, धेरै भयो नखाएको होइन। अब कस्तो लाग्छ हेरौँ, सोध्छु है त त्यहाँ गएर। नमस्कार। म पानीपुरी चाहिँ कसरी हो?
पानीपुरी 10 रुपियाँ प्लेट, चटपटे 10।
मलाई 10को बनाइदिनु न है। हजुर। पिरो, सुन्नु न, पिरो कम गरेर बनाइदिनु ल। हस्। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पानीपुरीको झोल, यता पानीपुरी, रोटी, ओ नेपाली फ्ल्याग पनि छ, नेपाली झन्डा। र नेपाली झन्डा देख्दा चाहिँ गौरव लाग्छ होइन, आफ्नो देशको झन्डा देख्न पाउँदाखेरि एकदम खुसी लाग्यो। त्यस्तै गरी यहाँ चाहिँ ढाका टोपी पनि रहेको छ र अचार रहेको छ, नेपालमा बनेको होइन, नेपालमै बनेको जस्तै, नेपालमा बनाएको जस्तै अचार, सिसामा राखिएको अचार पनि बेच्न राख्नु भएको रहेछ उहाँहरूले। त्यस्तै गरी कार्यक्रम उतापट्टि रुममा सुरुवात हुँदैछ र मान्छेहरू अझै आउने क्रम जारी नै रहेको छ। र म चाहिँ पानीपुरी अर्डर गरिसकेको छु र मैले पानीपुरी अर्डर गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ बिर्सेर चटपट बनाइदिनु भएछ होइन। मैले त्यही कुरा गर्दैछु, हाँस्दैछु अहिले। फाइनली गाइज, मेरो चाहिँ पानीपुरी आइसक्यो 10 रियालको। How many pieces, कति पिसेस? 3, 6, 7, 8, 9, 10, 11, 11 पिस होइन। यतापट्टि दिदीबहिनीहरू खाँदै हुनुहुन्छ। म चाहिँ खाना गइरहेको छु होइन। बाँसुरी बवाल मिठो। वाउ, एकदम मिठो धुन। बाँसुरी वादक मित्र आउनुभएको छ र एकदम मिठो बाँसुरी बजाउनु भएको छ। एकदम सुमधुर आवाज, सुमधुर आवाज भन्दा नि सुमधुर धुन, बाँसुरीको एकदम मिठो धुन बजाइराख्नु भएको छ उहाँले, देख्न सक्नुहुन्छ। म चाहिँ एकदम पछाडिपट्टिबाट भिडियो बनाइराखेको छु। र सबैजना एकदम मन्त्रमुग्ध भएर सुनिराख्नु भएको छ र पाहुनाहरू पनि खचाखच आइसक्नु भएको छ। अहिले चाहिँ भरि भराउ भइसकेको छ होइन हल पुरै। र औपचारिक रूपमा कार्यक्रम सुरुवात भइसकेको छ र राष्ट्रिय गान बजिसकेको छ। सबैजना आफू बसेको ठाउँबाट उठेर राष्ट्रिय गान गाइराख्नु भएको छ र मैले चाहिँ सोही क्रममा भिडियो बनाएको छु, हेर्न सक्नुहुन्छ एकदम।
र देख्न सक्नुहुन्छ, सबैजना आफ्नो ठाउँबाट सिटबाट उठेर चाहिँ राष्ट्रिय गान गाइराख्नु भएको छ।
धन्यवाद। थोरै।
सो गाइज, अहिले चाहिँ प्रोग्राम स्टार्ट भएको छैन होइन राम्रोसँग। फोटो सेसन चल्दैछ अगाडिपट्टि, देख्न सक्नुहुन्छ। एकदम रमाइलो। दिदीबहिनीहरू एकदम सजिएर आउनुभएको छ, फोटो सेसन भइरहेछ यहाँनिर। यतापट्टि दर्शकहरू सबै आउनुभएको छ र यतापट्टि पनि धेरैजना हुनुहुन्छ, देख्न सक्नुहुन्छ। टङ्काबुढोदेखि चाहिँ आउँदै हुनुहुन्छ होइन, हामी स्टिल वेटिङमा छौँ। सो गाइज, म चाहिँ यता।
Hello, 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 hello.
देख्न सक्नुहुन्छ।
Hello, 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 hello.
Okay guys, मैले चाहिँ फाइनल्ली साथीहरू भेट भइसकेको छ होइन। यता चाहिँ लमजुङको साथी हुनुहुँदो रहेछ। इन्ट्रोडक्सन गर्ने क्रममा चाहिँ उहाँलाई चाहिँ मैले चिनेँ होइन। अनि उहाँले चाहिँ फोटो सेसन गर्दै हुनुहुन्छ यता दुईजना साथीहरूको। सो गाइज, प्रोग्राम उता हलमा चलिरहेको छ, हामी यता टोइलेटतिर आउँदैछौँ। यतापट्टि हामी छौँ फेरि, यता हाम्रो लमजुङको सोल्टी हुनुहुन्छ। अनि यतापट्टि अर्घाखाँची है। हेलो, हेलो, के छ, सन्चै हुनुहुन्छ नि? ओके,
सभामुखज्यू,
फाइनल्ली गाइज आइसक्यो होइन हाम्रो, के भन्छ, टङ्काबुढोदेखि सर आइसक्नु भएको छ।
प्रमुख अतिथिज्यू।
देख्न सक्नुहुन्छ स्टेजमा। तर स्टेज चाहिँ कस्तो भयो क्या यार, राम्रो भएन कि है, अलिकति सजाउनु पर्थ्यो यार। देख्न सक्नुहुन्छ, प्रतीक्षाको घडी समाप्त। हाम्रो टङ्काबुढोदेखि बुढाथोकी सर आइसक्नु भएको छ।
यो थोरै प्राविधिक गडबड भएको कारणले गर्दाखेरि म अब एकछिन फेरि आसन ग्रहणकै क्रममा आएँ।
हाम्रो साथीहरू भिडियो बनाउँदै हुनुहुन्छ।
झापाली समाजको अध्यक्ष रविन गिरीज्यू आइसक्नु भएको छ भन्ने मैले खबर पाएँ र उहाँलाई स्टेजमा आइदिनु होला मैले अनुरोध गरेँ। झापाली।
दाइ, एउटा भिडियो बनाइदिउँ है तपाईँ र म।
र म फेरि कार्यक्रम सञ्चालनकै क्रममा आएँ। स्वयंसेवक साथीहरू निर्मल पुन मगर, विकास।
दाइ खानु।
एकछिन, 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 यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, दुईजना यता आउनुहोस्। यस्तो राम्रो नाचेर कहाँ यसरी जान पायो भने?
हजुर, साथीहरू चाहिँ अरेली काँडाली च्वासै च्वासै भन्ने गीतमा चाहिँ एकदम कम्मर मर्काइ मर्काइ नाचिराख्नु भएको छ होइन। यतिखेर चाहिँ मैले
तपाईहरु समक्ष सबै भिडियोको साउन्डहरू देखाउन सकिरहेको छैन, सरी।
Hello, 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 hello. साउन्डको हाम्रो प्राविधिकज्यू, साउन्ड सिस्टम भएको हो, साउन्ड सिस्टम भएको हो र सम्पूर्ण पारिवारिक समाजका हाम्रा
र अहिले चाहिँ देशभक्ति गीत नेपाल प्यारो छ, देशभक्तले ओतप्रोत भएको गीत हैन, नेपाल प्यारो छ, नेपाल प्यारो छ भन्ने गीतमा एकदम कम्मर मर्काएर नाचिराख्नु भएको छ सबै साथीहरू। एकदम क्राउड छ हैन, भिडभाड छ। तपाईहरु समक्ष मैले चाहिँ सबै म्युट गरेर देखाइरहेको छु, सरी त्यसको लागि है।
धेरै धेरै धन्यवाद। एकछिन, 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 एकछिन। पहाड तराई कोही छैन पराया, हामी सबै नेपाली। आहा, कति राम्रो गीतमा नाच्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। सम्पूर्णले ताली बजाएर उहाँलाई स्वागत गरौँ। अब नेक्स्ट कृतिका होमागाईज्यू, नानी कृतिका होमागाई, यस ट्र्याक बजाइदिनु हुन।
यो कुरा गोप्यता राख्नु होला। रमाइलो भयो? खै आवाज आएन। रमाइलो भयो? रमाइलो भयो? अझै रमाइलो गर्ने? ल, सबैजना संयम भएर यो बिचकोमा नाच्न सक्नुहुन्छ। यताको नउठिदिनु होला र पछाडिको ढोका लगाइदिनु होला। नाच्दै गर्दाखेरि त्यो चिसो हावा बाहिर गर्छ, पछाडिकोलाई ढोका लगाइदिनु होला। अब नेक्स्ट प्रस्तुति, हाम्रो नेक्स्ट प्रस्तुति कसलाई सुन्न चाहनुहुन्छ तपाईँहरू? टङ्क बुढाथोकी? आवाज आएन। ल, अबको नेक्स्ट प्रस्तुति हामीले नेपालबाट आउनुभएका राष्ट्रिय कलाकार टङ्क बुढाथोकीज्यूलाई आमन्त्रण गर्न चाहन्छु। सबैले ताली बजाएर स्वागत गरौँ।
तिजको लहरा तिजको लहरा आयो भरिलाई सुन्ने दर्खाउन यहाँ अब हेर्नु है, दर्खाउन यामेरी आइयो भरिलाई हो कि केटाहरू? यहाँ दर खुवाउने कार्यक्रम पनि छ, पहिला दिदीबहिनीहरूलाई खुवाउने अनि मात्रै लाइनमा बस्ने नि हुन्छ? फेरि ल सबैले तिजको लहरा आयो भरिलाई, फेरि दर खुवाउन रियादमा आइयो भरिलाई, सबैले यही तल तिजको सबैले अब दिदीहरूले गाउँदा पनि हुन्छ, तिज उठेर गर्दा हुन्छ, अब उठ्दा हुन्छ सबैजना। ल तिजको लहरा आयो भरिलाई, दर खुवाउन रियादमा आइयो भरिलाई, तिजको लहरा आयो भरिलाई, दर खुवाउन रियादमा आइयो भरिलाई। यो हो नि त एनर्जी। सबैजनाले एकचोटि ताली बजाउनुहुन्छ आजको लागि। पारिवारिक समाज नेपाल साउदी अरेबियाको सातौँ वार्षिक उत्सवको कार्यक्रमबाट तिज विशेष 7 वर्षसम्म पनि दाइले चलाउनु भएको यो संस्था एकदमै राम्रो भएको मैले देखिरहेको छु। दाइको 7 वर्षसम्मको सफल कार्यकालको लागि उहाँलाई धेरै धेरै बधाई छ। हो कि भन्नुहोस् त? र अब हाम्रो नयाँ अध्यक्ष
हजुर, अहिले चाहिँ माहौल एकदम मजाले तातिएको छ, किनकि ब्याक टु ब्याक गीतहरू बजाइएको छ र नाचिएको छ। सबैजना एकदम खुसीको साथ कम्मर मर्काई मर्काई नाचिरहनु भएको छ र तिज मनाइराख्नु भएको छ। सबैजना एकदम खुसी देखिन्छ हैन। अब धेरै टाढा टाढादेखि साथीहरू यस कार्यक्रममा भाग लिन आउनुभएको छ। रियादको, साउदीको विभिन्न सिटीहरूबाट आउनुभएको छ। जेद्दा, दमाम, अल्कासिङ, अल्खोबरदेखि उहाँहरू यस प्रोग्रामको लागि आउनुभएको छ। त्यसैले पनि एकदम मजा लिइराख्नु भएको छ।
कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी राम्री कोही छैन संसारमै, दिदीभन्दा राम्री कोही छैन संसारमै। एकचोटि 1 2 3। कसरी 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 जुन चाहिँ राम्री तिमीलाई बोलाउन के भनी, पानको पाता सुपारी नाच्यो तिमीले कसरी, मनपर्छ हो मलाई बेसरी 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 बेसरी। गालको काटा टपरी तिमीलाई पागल नगरी। ए बिजुली फुर्सद भए के हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। एकचोटि केटाहरूले ह्याप्पी तिज भनिदिनुहुन्छ फेरि। ह्याप्पी तिज।
है गाइज, हामी चाहिँ अब प्रोग्राम सकिसक्यो, कार्यक्रम सकिसक्यो, अनि खाना खानको लागि लाइनमा छौँ होइन। म खास रुममा जान लागिसकेको थिएँ, अनि एकजना दिदीले भन्नुभयो त्यहाँ खाना खाएर जानु, खाना छ भित्र भन्यो होइन। अनि यहाँ फ्रीमै त होला यो खाना होइन, फ्रीमा बाँडिराखेको छ। अनि सो म पनि एकदम लाइन लागिरहेको छु यता। साथीहरू यता रमाइलो गर्दै हुनुहुन्छ, यतातिर रमाइलो गर्दै हुनुहुन्छ र हामी चाहिँ यता खानाको लाइनमा। ल हाम्रो चाहिँ दर खाने कार्यक्रम, दर खाने तिजको कार्यक्रम, विशेष कार्यक्रम होइन, एकदम रमाइलो भइरहेछ साथीहरूसँग बसेर होइन, बबाल रमाइलो। पुलाउ कि बिरयानी हो यार। सो गाइज, साथीहरू यता हुनुहुन्छ, खाँदै हुनुहुन्छ। ओके फाइनली गाइज, हामी चाहिँ पेट पूजा गरेँ मैले चाहिँ होइन, भोक लागिरहेको त एकदम, अनि खाना टन्नै खाएर निस्किसकेँ। यतापट्टि अझै पनि प्रोग्राम भन्दा नि रमाइलो गरिरहेछ।
हेलो हेलो,
अब हामी कार्यक्रमलाई अन्त्य गर्दैछौँ।
मनोज भारतीज्यू, उहाँले चाहिँ हाम्रो समाज आजको यस कार्यक्रमलाई चाहिँ सहयोग गर्नुभएको छ अमृत प्रोडक्सन। ल उहाँलाई मनोज भारतीज्यू यहाँ आइदिनु हुन मैले अनुरोध गरेँ।
र म चाहिँ अब निस्किँदैछु।
र यसपछि हाम्रो तिजको एमबिसीको म्याडमहरू।
साथीहरू, अब हामी कार्यक्रमको एकदम अन्तिममा आइसकेका छौँ र मैले चाहिँ अब खाना खाइसकेँ होइन। भित्रपट्टि खानाको व्यवस्था गरेको रहेछ यो प्रोग्राम जो अर्गनाइजरले चाहिँ खाना व्यवस्थापन गर्नुभएको रहेछ होइन। दिउँसो खाजाको पनि व्यवस्था गर्नुभएको थियो र खानाको पनि व्यवस्था गरिदिनु भएको रहेछ सबैजनालाई र एकदम भोक लागेको अवस्था थियो। र म चाहिँ खानासाना खाइसकेर अब रुम जानको लागि म बाहिर निस्किने तयारीमा छु, किनकि रातिको 8 8:30 भइसकेको थियो छ। र अब र सबैजनालाई गुड नाइट भन्दै म चाहिँ अब यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु र जतिले पनि हेर्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद दिँदै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।